एउटा धार्मिक सम्बन्धीको एउटा छोटो विषयको चाहिँ एउटा छोटो भिडियो लिएर दर्शकजी हजुरहरूमाझ आइरहेको छु, हजुरहरू समक्ष आइरहेको छु। विषयक धर्मको सम्पत्ति सम्झिने, विषयक धर्म सम्पत्ति सम्झिने, विषयक धर्मलाई आफ्नो सम्पत्ति सम्झिने। ल, मैले तीनचोटिसम्म भन्दै गइरहेको छु दर्शकजी। अब हजुरहरूले ध्यान दिएर सुन्नुहोला। दोस्रो हजुरको चाहिँ के हो, दोस्रो विषयक धर्मको सम्पत्ति सम्झिनेमा आफ्नो पाँच सम्पत्ति र अरूको पाँच सम्पत्ति मध्ये आफूले पाँच सम्पत्ति चाहिँ नागार्जुनले मनुष्य हुनु, मध्य देशमा जन्मिनु, इन्द्रिय सकल हुनु, विपरीत कर्मान्तमा नलाग्नु तथा धर्ममा श्रद्धा भन्नुभएको छ। तदनुसार एक मनुष्य देह प्राप्त नभएको धर्मको देशना नपाउने हुँदा मनुष्यहरूलाई मनुष्य रूपी आश्रयको सम्पत्ति हो भन्नुभएको छ। दुई, धर्म नभएको प्रयत्नमा जनपदमा जन्मेमा धर्मको देशना नपाउने अहिले धर्म देशना गरेको मध्य प्रदेशमा जन्मेको हुँदा प्रदेशको सम्पत्ति हो भनेर भन्नुभएको छ है। इन्द्रिय विकल्प भएमा धार्मिक व्यवधान हुने हुँदा अहिले त्यस किसिमको दोषहरूबाट मुक्त भएको इन्द्रिय गुणको सम्पत्ति हो भनेर भन्नुभएको छ है। 4 नम्बरमा कर्मान्त विपरीत भएमा सधैँ पापमा लागि धर्मको विपरीत हुन जानेछ भनेर भनेको छ। कर्मान्त, आफूले गरेको कर्मान्तहरू विपरीत भएमा यस्तो हुनेछ अरे, जानेछ। त्यस पक्षबाट मुक्त भए अहिलेको धर्ममा आस्था भएकोले आश्रय विशेषको सम्पत्ति हो। 5 आश्रयको स्थान बुद्ध शासनमा श्रद्धा नगरेको र धर्मको पक्षमा मन नलाग्ने हुँदा अहिले मन धर्मको पक्षमा लाग्न योग्य भएको हुँदा श्रद्धाको सम्पत्ति प्राप्त भएको हो भनेर भन्न सकिन्छ। यसरी हजुरले ध्यान दिएर सुन्दै जानु होला। र अनि यो पाँचवटा, यी पाँच आफूमा निर्भर भई पूर्ण हुनुपर्ने भएकोले स्वसन्ततिको पाँच सम्पत्ति भनिएको छ। तथापि सम्यक धर्म राम्ररी साधन गर्नुलाई मनुष्य हुनु नितान्त आवश्यक छ। यो धर्म साधन गर्नको लागि मानव भएर जन्मिनुपर्छ अरे, मनुष्य भएर जन्मिनुपर्छ अरे, नत्र भने अरू लोकमा गएर, पशु लोकमा गएर यो धर्म साधना गर्ने मौका अवसरहरू तपाईँहरूले पाउनु हुँदैन। बुझ्नुभयो? मनुष्यको देह आश्रय प्राप्त नभएमा तीन दुर्गतिमध्ये अति उत्तम मानिएको तिर्याक पशु भए तापनि के गर्ने? तिर्याक पशु भए तापनि अहिले मनुष्य लोकमा भएका तिर्याकहरू रूप राम्रो, धेरै मोल पर्ने खालको एकदम राम्रो मानेकोलाई अहिले तिमीले ओम मा ने पद्मे हुँ भने, ओम माने पद्मे हुँ, ओम माने पद्मे हुँ भनी एकपटक उच्चारण गरेमा तिमी बुद्ध हुनेछौ भनी भने तापनि त्यसको शब्द पनि नबुझ्ने र अर्थ पनि नजान्ने तथा बोल्न पनि सक्दैन। अन्त्यमा अहिले नै कक्रेर मर्ने भए तापनि त्यसै बस्न बाहेक अरू सानो उपायसम्म पनि सोच्न जान्दैन। बुझ्नुभयो? मनुष्य भएमा जतिसुकै निम्न स्तरका भए तापनि आफै भिरबाट फुटेको गुफा वा रुख जस्तो मुनि गएर, रुखको मुनि गएर भए पनि दाउरा जम्मा गरी अगेनो बनाई आगो बालेर हातमुख सेकाउन जान्दछ। मान्छे भएर जन्म्यो भने दाउरा बालेर भए पनि हातमुख सेकाउन सक्छ, रुखमुनि भएर बसेर भए पनि जीवनको गुजार गर्न सक्छ मनुष्य लोकमा चाहिँ। र पशु तिर्याकमा चाहिँ अघि मैले भनेको जस्तो केही पनि गर्न जान्दैन, केही गर्न पनि सक्दैन। ऊ खाना जानेको छ मात्र त्यति हो। उसले मनुष्यको जस्तो क्षण सम्पत्ति प्राप्त गर्न सक्दैन, जे पनि बोल्न पनि सक्दैन, गर्न पनि सक्दैन, बुझ्नुभयो? अनि त्यस हातमुख सेकाउन पनि जान्दछ मनुष्यले। त्यतिसम्म पनि तिर्यक पशुहरूलाई बुद्धि नभएको हुँदा, यस्तो तिर्यकमा जन्मेका पशुहरूलाई त्यतिसम्म त्यति पनि गर्न सक्ने बुद्धि नभएको हुँदा धर्म साधना गर्ने बुद्धि त कुरै छैन, के गर्ने पशुहरूलाई? देवता आदिको रूप अत्यन्त राम्रो भए तापनि प्रतिमोक्षको सम्भारशील लिने पात्र नभएको हुनाले सम्पूर्ण बुद्ध शासन स्वसन्ततिमा प्राप्त हुने सौभाग्ययुक्त हुँदैन भन्नुभएको छ। अनि फेरि अर्को कुरा मध्य प्रदेश भनेर चाहिँ, अनि मध्य प्रदेशमा त्यो भूमिमा, मध्यभूमिको कुरा यस भूमिको आधारमा मध्य प्रदेश र धर्मको आधारमा मध्य प्रदेश मान्ने दुई प्रकारका छन्। मध्य प्रदेश मान्ने खालका चाहिँ दुई प्रकारका छन्। र अब कस्तो खालको दुई प्रकारका छन् भने पहिलो चाहिँ सामान्य रूपमा दक्षिण र जम्बुद्वीपको मध्य भारतको वज्रस्थान बोधगया हो। बोधगया भनेको भगवान बुद्धले 25 वर्षसम्म ज्ञान प्राप्त गरी ध्यान साधना सिद्धि गरेर ज्ञान प्राप्त गर्नुभएको ठाउँलाई बोधगया भनेर चिन्न सकिन्छ। यो चाहिँ के हो त भन्नुपर्दाखेरि संसारको विश्वको चाहिँ एउटा नाइटो जस्तो हो रे। हाम्रो शरीरभरिको चाहिँ एउटा मुख्य चाहिँ जड चाहिँ एउटा नाइटो हो भनेर चिन्न सकिन्छ भने बोधगया भन्ने चाहिँ विश्वको एउटा नाइटो हो, विश्वको एउटा पवित्र स्थान भूमि हो। त्यो ठाउँमा तपाईँ हामीहरू गएर ध्यान, धर्म, कर्म, जप, ध्यान, साधना, सिद्धि, उपास सबै गर्न सक्नुहुन्छ। एकचोटि तपाईँ खोजी खोजी त्यो ठाउँमा जानुहोला है। अब त्यस कारणले सामान्य रूपमा पहिलो चाहिँ सामान्य रूपमा दक्षिण जम्बुद्वीपको मध्य भारतको वज्रस्थान बोधगया हो भनेर भनिन्छ। भद्रकल्पका हजार बुद्धले, भद्रकल्पको हजार बुद्धले बुद्धत्व प्राप्त गर्ने स्थान संसार विलय भएर गए पनि, संसार विलय भएर गए पनि नष्ट नहुने चार महाभूतको दोष रहित आकाशमा ढुङ्ग्रो झुन्ड्याएर, आकाशमा ढुङ्ग्रो झुन्ड्याएको जस्तो शीतल रहने बीचमा बोधि वृक्षले अलङ्कृत पारेको छ। बोधगया भन्ने ठाउँमा चाहिँ है अलङ्कृत पारेको छ, बोधि वृक्षले अलङ्कृत पारेको छ। र त्यो लगायतका आर्य देशका नागहरूलाई भूमिको आधारमा मध्य प्रदेश भनिन्छ। धर्मको आधारमा भनिने मध्य प्रदेश चाहिँ बुद्ध शासन सत् धर्म जहाँ जीवित रहेको छ त्यही हो। त्यसबाहेक अरूलाई प्रयत्न जनपद भनिन्छ, अरूलाई जनपद भनिन्छ। त्यसैले पहिलो बुद्ध यस लोकमा आगमन भएको 3 दिनदेखि भारतमा बुद्ध शासन जतिसम्म अवस्थित रहेको छ तबसम्म भूमिको र धर्म दुवैको आधारमा मध्य प्रदेश भएको छ भारत। तापनि अहिले सन् 1808मा भारतको बोधगयामा पनि तौथिकहरूले आक्रमण गरेर बुद्ध शासन नभएको बताइने हुँदा धर्मको आधारमा प्रतिरत्न जनपद भएको हो छ। हजुरले ध्यान दिएर सुन्दै जानु होला है। भोट र हिमवत खण्डको भोट हिमवत खण्डको यो देश पहिलो बुद्ध यस लोकमा आगमन हुँदा मानवहरू पनि अधिक नभएको र बुद्ध शासन पनि प्रचार नभएको हुनाले भोट देशलाई तिब्बतलाई, तिब्बत र भोट, तिब्बत भनेको भोट हो, तिब्बत भोट देशलाई प्रत्यात्म जनपद भन्ने गरिएको छ। तापनि पछि क्रमश मनुष्यहरू विस्तार भई निर्माणकायका धेरै राजाहरूको आगमन भएर निर्माणकायका धेरै राजाहरू आगमन भए त्यसो हुँदा लाथोथरी न्यान्चेनको समय अधीनमा गुण करण सूत्र सच्चाको ब्लक आदि राज दरबारको छानामाथि अवतीर्ण हुँदा सद्धर्मको आगमन प्रारम्भ भयो भने कहाँ भयो त? भोटमा। भोटमा यसरी चाहिँ धर्मको प्रचार भयो, धर्मको प्रसार भयो भोटमा, तिब्बतमा त। त्यसको 5 पुस्तापछि, त्यसको अर्थ जान्ने राजाको आगमन हुने भविष्यवाणी प्राप्त भयो। अनुसार आर्य महाकरुणिकाको अवतार राजाको रूप धारण गरेको धर्मराजा सोङचेन गोम्पोको आगमन भयो भोटमा। र उहाँको समयकालमा दोबाखी थेन्मी सम्भोट भारतमा दोबाखी थेन्मी सम्भोटलाई चाहिँ भारतमा पठाई लिपि भाखामा आदि सिकेर आए। भोटमा लिपि नभएकोले नयाँ लिपि र रचना गरिएको थियो। अवलोकितेश्वरको 21 सूत्रीय तन्त्र र अतिगृह मन्त्र आदि भोट भाषामा अनुवाद गर्यो। भोट भाषामा अनुवाद गर्यो र राजाको विभिन्न अवतार लीला र मन्त्री गारोचोङचन युल्साङको अनेक युक्तिको सहारा लिई नेपाल र चीनको राजकुमारीहरू रानीका रूपमा भित्र आए। उहाँहरू दाइजोमा शास्त्रको प्रतिनिधिको रूपमा अक्षोभ्य भएर शाक्यमुनि बुद्धको लगायत आध्यात्मिक तीन आश्रय भित्री आएर रसाल ठुलनाङको गोम्पा लगायत थादुल र याङदुल नामक अत्याधिक गोम्पाहरू स्थापना गरी सद्धर्म परम्पराको शुभ प्रारम्भ गरे। त्यसको 5 पुस्तामा देवपुत्र ठिसोङ देउचेनका समयकालमा त्रिलोकमै अद्वितीय प्रतिस्पर्धा नभएको महाविद्या मन्त्रधारा ओडियानको गुरु पद्मसम्भव र सम्भव महाउपाध्याय लगायत 108 पण्डितहरू नेपाल र भारतबाट निमन्त्रण गरियो र त्यसपछि महाविहार सम्ने मिगुर लुङ्गी टुप्ची चुर्लङ आदि काय आश्रयको रूपमा गोम्पाको निर्माण गर्यो। महादोबाखी वैरोचन लगायत 108 दोबाखीलाई अनुवादको शिक्षा दिई आर्य देश भारतमा जति प्रचार भएको सूत्रतन्त्र शास्त्र लगायतका वाक आश्रय सद्धर्मको अनुवाद गराएका थिए। प्रथम जागरणको रूपमा सेमी मिदुन परीक्षाको रूपमा 7 जना विद्यार्थीलाई प्रव्रजित गराई चित्र आश्रयको रूपमा भिक्षु सङ्घको स्थापना गरी बुद्ध शासन सूर्य उदयको जस्तो पारे तिब्बतमा। त्यहाँदेखि भोटमा अहिलेसम्म बुद्ध शासनको केही उत्थापन पतन भए पनि यथार्थमा जिन बुद्धको आगमन र अधिगमको शासन विनष्ट नभई अब स्थिति भएको हुँदा धर्मको आधारमा मध्य प्रदेश युल भएको छ। भोट भन्ने देश, मध्य प्रदेश युल भन्ने देश चाहिँ भोट भएको छ अरे। तपाईँहरूले यो मेरो वचनलाई ध्यान दिएर सुन्दै जानुहोला र अझै पनि म यसलाई छोटो छोटो समय लिएर हजुरहरूलाई म भन्दै जान्छु। पञ्च इन्द्रिय कुनै अपुरो भएमा प्रवज्य सम्वर शीलको पात्र हुँदैन। आस्था र आधारको आश्रय जिन बुद्धका रूपकाय आदि दर्शन गर्ने, श्रवण मननका विषयमा अमूल्य प्रवचन गर्ने र सुन्ने आदिको सौभाग्यले युक्त नभएको हुँदा धर्म सम्यक पात्र हुँदैन। बुझ्नुहोस् है। कर्मान्त विपरीत भनेको सिकारी र वेश्या इत्यादिको जातीय परम्परामा जन्मिँदा सानैदेखि विपरीत कर्मान्तको बाटोमा लागेकोलाई भने तापनि यथार्थमा त्रिधारबाट धर्म विरुद्धको काम गर्ने जति सबै विपरीत कर्मान्त भएको मानिन्छ। यस्ता पहिलो नभए पनि पछि हुने सम्भव भएको हुँदा स्वसन्तति सद्धर्मको विरुद्ध हुने गर्नुपर्दछ। अनि त्यस्तै गरेर म हजुरहरूलाई बिस्तारै बिस्तारै सबै कुरा प्रचार प्रसार गर्दै तपाईँहरूमा म आउँदैछु, आइरहेको छु। दर्शकजी, यो मेरो धर्मको वचनहरूलाई मिठो नमिठो, राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरूले ध्यान दिएर सुन्दै धर्म श्रवण गर्नुहोला। आफ्नो अभ्यास पुरा गरी कुञ्जोसमको शरणमा गई, त्रिरत्नको शरणमा गई, महायान, वज्रयान, हिनयान, तन्त्रयान यी सबैको कुराहरूको अभ्यास गरी वैराग्य स्तर, मनमा वैराग्य उत्पन्न भई, मनमा वैराग्य उत्पन्न गरी शील समाधिमा बसेर धर्मको आराधना गर्दै तपाईँहरू पनि अगाडि जानुहोला। हस् त आजलाई यति नै बिदा हुन चाहन्छु। लासो थपला कुन्जोसम लच्छा छलो।